जिस दिन तुम्हें ये बात समझ में आ जाएगी कि ऊपर वाला पलक झपकते ही सब कुछ बदल कर रख सकता है, उस दिन तुम दूसरे के बुरे वक्त पर हंसना भूल जाओगे। Welcome back to Bimal Sirji YouTube channel. This is question number 11, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10। Functions, polynomials, trigonometry, vectors, matrix र कन्टिन्युटी, यो छवटा च्याप्टर क्लास 10 को कम्प्लिट छ। यो अब कोअर्डिनेट ज्योमेट्री कम्प्लिट हुनेवाला छ र बाँकी जति पनि एक्सर्साइज छ जस्तै 9.1, 10.1, 11.1, 12.1 है, जति पनि .1 छ सबै भइसकेको छ। प्लेलिस्ट तयार छ, गएर युट्युबको प्लेलिस्टमा चेक गर्नुहोला। र क्लास 9 को पुरै चोट लागेको बुवा क्या, चोट लागेको क्या है, क्लास 9 को तपाईहरुले प्लेलिस्ट चेक गर्नुहोला। सबै ए टु जेड पुरा किताबको सल्युसन छैन युट्युबमा यहाँ है च्यानलमा छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि छ है, सर्च बारमा इन्डेक्स लेखेर सर्च गर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। पहिला पहिला है विमल सरजी यत्रो है लेख्दाखेरि मात्र नाम देखाउँथ्यो, तर अहिले यति विमल सर मात्र लेख्नुभयो भने मेरो च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला है। ल युनिक नाम सेलेक्ट गर्नको लागि है यहाँ यो जी थपिएको छ, किनभने जी पहिला है। ल हाम्रो यो के छ 720 यो पिक्सेल होइन हाइएस्ट रेजोल्युसन छ, राम्ररी होइन यसमा हेर्नुहोला र पिक्चर क्वालिटी राम्रो हुन्छ। र मेरो युट्युब च्यानलको यो विमल सर सर्ट स्पिच भनेर सर्च गर्नुभयो भने यो है सबैभन्दा लोकप्रिय है, सबैलाई मन पराएको, धेरै जस्तोले मन पराएको यो भिडियो हो। 3 लाख जति भ्युज, 295,000 भ्युज छ है र 7,300 लाइक्स छ। बाँकी यो सबै कन्टेन्टहरू है क्लास 10 सम्मको लागि युजफुल छ, गएर हेर्नुहोस् ल। र क्लास 11 र 12 को म्याथमेटिक्स पनि छ है मेरो युट्युब च्यानलमा। र प्रोजेक्ट वर्कहरू क्लास 2, 3, 4, 5, 6 ले होइन यो प्रोजेक्ट वर्क है गर्नुहोस् साइन्सको लागि होइन म्याथको लागि है। प्रोजेक्ट यहाँ प्लेलिस्ट छ, प्लेलिस्टमा हेर्नु होला है। 6, 7 को प्रोजेक्ट वर्कहरू पनि छ, विद्यार्थीहरूले गरेका छन्। ल अब हामीहरूले क्वेसन 11 मा के छ भने find the angle between the following pair of lines. यो भिडियो मैले होइन बनाएको थिएँ है, तर के भयो त यो क्यामेरा क्र्यास भयो है। जब 45 कि कति मिनटको भिडियो थियो बनाउँदाखेरि होइन, जब त्यो सेभिङ त्यो है स्टप गर्न खोजेँ करप्ट भयो देखायो, सेभै भएन। अनि फेरि बनाउनुमा है टाइम वेस्ट हुन्छ, त्यही भएर म भिडियो बनाउँदिनँ, म बस एक्सप्लेन गरिदिन्छु यहाँलाई। यहाँ के छ भने हाम्रो 11 नम्बरमा छ x square plus 9xy plus 14y square, x square plus 9xy plus 14y square equal 0 छ है। अब यसलाई के गर्ने, कम्पेयरिङ है, कम्पेयरिङ it with, यसलाई कम्पेयर गर्ने है होमोजिनियस इक्वेसनसँग, ax square plus 2hxxy plus by square equal 0 सँग है कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि यहाँ हामीले एक्स स्क्वायर यहाँ छ त एक्स स्क्वायरको अगाडि ए छ त यहाँ ए लेख्ने, सरी एक्स स्क्वायरको अगाडि ए छ त ए is equal to है यहाँ के पनि छ नि त 1 लेख्नुहोस्। अनि एक्स वाई एक्स वाई छ त 2h is equal to 9 हुन्छ त h is equal to 9 by 2। त्यस्तै गरी वाई स्क्वायर वाई स्क्वायर छ है, बी यहाँ b is equal to 14 लेखिदिने। अब let theta be the angle between them है, अनि यहाँ तपाईँले tan थिटाको फर्मुला लेख्नुहोस्, plus minus 2 root under h square minus ab by a plus b है is equal to यो जस्ताको त्यस्तै प्लस माइनस 2, अनि एचको भ्यालु के छ 9 बाई 2, अनि यो स्क्वायर माइनस ए भनेको 1 इन्टु बी भनेको 14 ल, अनि यहाँ ए को 1 अनि बी को 14, 1 प्लस 14। त्यसपछि हाम्रो यहाँ यो प्लस माइनस यो 2 अनि रुट अन्डर यो 9 9 जा 81 बाई 2 2 जा 4 माइनस 14 1 जा 14, अनि यो तलको 1 प्लस 14 15 प्लस माइनस यहाँ यो 2 रुट अन्डर के छ यो 4 लाई एलसिएम आउँछ त 81 अनि माइनस 14 4 जा 56 अनि तलको 15 जस्ताको त्यस्तै, अनि प्लस माइनस 2 अनि यो के छ रुट अन्डर यो 81 माइनस 56 25 आउँछ बाई 4 अनि यो 15, यसलाई यो 5 को स्क्वायर हो यो 2 को स्क्वायर हो होइन, यो रुट बाहिर आयो भने 5 बाई 2 लेख्न सक्नुहुन्छ यहाँ 5 बाई 2 है इन्टु दिएर 2 2 क्यान्सल हुन्छ, अनि यो तलको 15 जस्ताको त्यस्तै यो प्लस माइनस यो 5 बाँकीवाला र यो 15, 5 1 जा 5 र 5 3 जा 15 यानि कि प्लस माइनस 1 बाई 3 आयो। अनि तपाईँले यहाँ Tan theta is equal to छ नि त, थिटा is equal to तपाईँले tan inverse लेख्न सक्नुहुन्छ है। Theta is equal tan inverse अनि यो प्लस माइनस 1/3। किताबमा यही एन्सर दिएको छ। तपाईँ चाहनुहुन्छ भने यसलाई टेकिङ पोजिटिभ भ्यालु लेखेर के लेख्नु होला, tan theta is equal to tan 1/3 को भ्यालु कति हुन्छ, 18.43 डिग्री हुन्छ है। अनि theta is equal to tan tan cancel अनि theta is equal to 18.43 degree लेखिदिनु होला। त्यसपछि टेकिङ नेगेटिभ साइन है, नेगेटिभ साइनमा के लेख्नु होला, tan theta is equal to tan 180 minus यो कति आएको थियो यसमा 18.43 होइन, त्यो 18.43 लेखिदिनु होला। दुवैतिर tan tan cancel, theta is equal to 180बाट 18.43 घटाउनु भयो भने 161.57 डिग्री आउँछ। ल सबै कुरा अडियो मैले भनिदिएको छु है, राम्ररी पज गरेर सुन्नु होला है। यो नभए यति मात्र गर्दा नै हुन्छ। किन 180 माइनस गरेको त, यो सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्र पोजिटिभ हुन्छ, बाँकी नेगेटिभ हुन्छ। ल अब 11 को बी नम्बर है, म प्रत्येकचोटि यो भन्छु किनभने धेरैले है भिडियो स्किप गरेर हेर्नुहुन्छ। म यो भिडियोलाई एक्सप्लेन किन गर्दैछु, यो भिडियो मैले बनाएँ है, अनि बनाउँदाखेरि जब है यसलाई स्टप गरेँ अनि भिडियो करप्ट भयो, त्यो सेभ भएन, त्यही भएर म एक्सप्लेन मात्र गर्दैछु, डबल डबल गर्दिनँ। ल अब यहाँ बी नम्बरमा के छ, 2x² plus 7xy plus 3y² 0। यहाँ के लेख्नुहोस्, कम्पेयरिङ it with यो homogeneous equation ax² plus 2hxy plus by² equal 0। अनि यहाँ कम्पेयर गर्दाखेरि यहाँ ए is equal to यो एक्स स्क्वायर छ, a is equal to 2, 2h is equal to 7, त h is equal to 7/2, अनि यो b is equal to 3। अनि let theta be the angle between them लेखेर फर्मुला लेख्नुहोस्, tan theta is equal to plus minus 2 root under h square minus ab by a plus b, अनि 2 को 2 रुट रुट एचको भ्यालु 7/2 अनि यो स्क्वायर दिनुहोस्, माइनस ए भनेको 2 इन्टु 3, ल बी भनेको 3, अनि ए को ठाउँमा 2 अनि प्लस बी को ठाउँमा 3। अब हाम्रो के छ यहाँ, यो प्लस माइनस 2 जस्ताको त्यस्तै, 7 7 जा 49 बाई 2 2 जा 4 माइनस 3 2 जा 6, तलको 2 प्लस 3 5 is equal to फेरि प्लस माइनस यो 2 रुट अन्डर 49 अनि माइनस 6 4 जा 24, तल यो 4 एलसिएम ल अनि 5 घटाउनु भयो भने यो 25 आउँछ। ल प्लस माइनस 2 जस्ताको त्यस्तै रुट अन्डर यो 49 माइनस 24 25 आउँछ, अनि यो तलको 4 अनि यसलाई 5, यो 5 को स्क्वायर हो 2 को स्क्वायर हो, त्यही भएर रुट बाहिर आयो भने रुट गायब भयो, यो के हुन्छ 2 इन्टु 5 बाई 2 लेखिदिनुहोस्, 2 2 क्यान्सल 5 बाई 5 अनि 5 बाई 5 भनेको 1 अनि यो प्लस माइनस 1 आयो। अब यो प्लस माइनस 1 आएपछि हामीले के गर्ने त, टेकिङ है, यहाँ पहिला त ठिटा है, यहाँ theta is equal tan inverse plus minus 1 पर लेख्न सक्नुहुन्छ। यसलाई अब पोजिटिभ है, टेकिङ पोजिटिभ साइन लिनुभयो भने यो theta is equal to tan inverse plus 1 भनेको कतिको भ्यालु हो, tan 45 डिग्रीको है। त यो tan inverse into tan 1 हुन्छ अनि यो 45 डिग्री बाँकी बस्यो, 1 into 45 degree 45 degree, theta is 45 degree आयो। अर्को तरिका यो पनि छ, तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, tan theta is equal to tan यो 1 कति बेला हुन्छ 45 degree, tan tan cancel, theta is equal to 45 degree, यसरी पनि लेख्न सक्नुहुन्छ। ल अब नेगेटिभ, टेकिङ नेगेटिभ साइन लिनुभयो भने tan theta is equal to tan यो नेगेटिभ 1, यो के छ 9 माइनस 45 छ, त कास्ट रुलले के भन्छ, CAST के भन्छ, सेकेन्ड क्वाड्रेन्टको भ्यालु टेनको लागि नेगेटिभ हुन्छ, त्यही भएर 180 माइनस यो 45 डिग्री लेख्नुहोस् ल यहाँ है। त tan tan cancel theta है, tan यो tan tan cancel हुन्छ अनि थिटा is equal to 180 minus 45 135 degree. Okay, त ठिटाको भ्यालु यहाँ 45 डिग्री अनि कामा 135 डिग्री लेखिदिनु होला। ल अब हाम्रो छ सी नम्बर, 11 को सी नम्बर, 11 को सी नम्बरमा है, 11 को सी नम्बरमा हाम्रो क्वेसन के छ यहाँ, x square minus 7xy plus y square equal 0। ल यसलाई के गर्नुहोस्, comparing it with ax square plus 2hxy plus by square equal 0। ल म यहाँ फेरि भन्दैछु है कि मैले किन यो एक्सप्लेन गर्दैछु, किनभने भिडियो बनाएँ, सेभ गर्दाखेरि यो सेभ भएन, करप्ट भयो। ल टाइम वेस्ट नहोस् भनेर, टाइम त त्यति नै लागिरहेछ तर अल्छी लाग्छ ल फेरि फेरि बनाउनुलाई।
ए is equal to यो है एक्स स्क्वायर छ, ए is equal to यो 1, एच टु एच भनेको के छ, 2h is equal to -7, h is equal to -7 by 2, अनि बी is equal to यो यहाँ केही पनि छैन, प्लस 1 लेखिदिनुहोस् ल। त let theta be the angle between them लेखेर यहाँ tan theta is equal to formula लेख्नुहोस्, plus minus 2 root under h square minus ab by a plus b is equal to plus minus 2 root under यो के छ -7 बाई 2 यसको whole square minus 1 into 1, यो ए को भ्यालु 1 इन्टु बी को value 1 by a plus b भनेको के हो 1 प्लस 1। अब यसलाई प्लस माइनस जस्ताको त्यस्तै, प्लस माइनस 2 जस्ताको त्यस्तै, यो माइनस सेभेनको स्क्वायर प्लस हुन्छ, सेभेन सेभेन जा 49 अनि टू टू जा फोर अनि minus 1 into 1 1, 1 plus 1 2 तलको plus minus 2 root under यो 49 माइनस 4 1 जा 4 तलको 4 र डिनोमिनेटरको 4 अनि तलको 2 जस्ताको त्यस्तै, यो प्लस माइनस यो 2 इन्टु यो 49 माइनस 4 भनेको 45 हुन्छ बाई 2, त 2 2 क्यान्सल अनि यो तलको यो 2 यहाँ छ। यो 45लाई तपाईँले होइन रुट अन्डर 9 इन्टु 5 लेख्न सक्नुहुन्छ, 9लाई बाहिर ल्यायो भने 3 अनि रुट अन्डर 5 बस्छ, त्यही भएर रुट 45लाई हामीले के लेखेको त यो प्लस माइनस 3 रुट 5 यसको है रुट 45को 3 रुट 5 अनि तलको 2 है डिनोमिनेटरमा यहाँ छ। अनि यो भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, theta is equal to tan inverse यो जस्ताको त्यस्तै लेखिदिनुहोस् यहाँ ल। यहाँ पनि तपाईँ चाहनुहुन्छ भने टेकिङ पोजिटिभ साइन गरेर है भ्यालु निकाल्न सक्नुहुन्छ ल, जति भ्यालु आउँछ त्यति लेखेर अर्कोमा टेकिङ नेगेटिभ साइनमा के गर्नुपर्छ, 180बाट है यो आएको प्लसबाट आएको भ्यालुलाई घटाइदिनुहोस्, त्यो भ्यालु पनि आउँछ ल। किताबमा यति नै दिएको छ, त्यही भएर म यति नै गरिदिएको छु। अब अर्को 11 डी नम्बर, 11को डी नम्बरमा क्वेसन हाम्रो के छ, 9 x square minus 13 x y minus 9 y square plus 2 x y minus 3 y plus 7 equal 0 ल। त एउटा होइन यहाँ एउटा लाइन के लेखिदिनुहोस् यहाँ है, यो जुन छ नि यो यहाँदेखि यहाँसम्म यो होमोजिनियस इक्वेसन है, होमोजिनियस टर्म्स हो यो। कसरी, यहाँ एक्सको पावर 2, यहाँ एक्सको पावर 1 र 1 त 2 भयो, यहाँ पनि 2 पावर भयो, जम्मा वाइको पावर 2 छ, जम्मा 2 2 पावर छ, सबमा सेम सेम छ है। तर यहाँ 1 छ पावर, यहाँ 1 छ है। त हामीले यस्तो वाला क्वेसनमा यसलाई है के लेख्ने यहाँ, taking the homogeneous terms only, homogeneous term यतिलाई मात्र लिने है, लेखेर taking the homogeneous HOMOGENEOUS TERM term है ओन्ली, ONLY only लेखेर के गर्नुहोस् त यति मात्र लेखिदिनुहोस् यहाँ 9 x square minus 13 x y minus 9 y square equal 0 ल। अब यसलाई कम्पेयर गर्नुहोस्, कम्पेयरिङ it with ल, comparing it with a x square plus 2 h x y plus b y square equal 0सँग compare गर्नुहोस्। हाम्रो के आउँछ, a is equal to 9, h is equal to minus 13 by 2 है, अनि b is equal to minus 9। अब let theta be the angle between them, अनि tan theta is equal के हुन्छ plus minus 2 root under h square minus ab by a plus b, अनि प्लस माइनस 2 एचको भ्यालु के छ minus 13 by 2 whole square minus a भनेको 9 इन्टु यो माइनस 9, अनि यो के छ ए को भ्यालु 9 प्लस बीको भ्यालु है ब्राकेटमा माइनस 9। अनि यहाँ यतिलाई सल्भ गर्नुभन्दा राम्रो यहाँ त चेक गर्नुहोस् त 9 प्लस माइनस माइनस 9 त 9 माइनस 9 0 भयो, तल 0 पार्ट भएपछि नि माथि जेसुकै होस् मैले ए लेखिदिएँ, तल 0 छ भने नि समथिङ बाई 0 भनेको इन्फिनिटी ल, त्यो इन्फिनिटी मैले यहाँ लेखिदिएको छु है। प्लस माइनस इन्फिनिटी पनि लेख्न सक्नुहुन्छ, तर यहाँ फाइदा छैन। हेर्नुहोस् त tan theta is equal to infinity कति बेला हुन्छ tan 90 डिग्रीमा, त tan 90 डिग्री त tan tan cancel त theta is equal 90 degree आयो। यदि सेकेन्ड क्वाड्रेन्टमा लिनुभयो भने 180 माइनस 90 भनेको 90 नै आउँछ माइनसमा पनि ल, त्यही भएर 90 डिग्री मात्रै एन्सर दिएको छ किताबमा ल, यति गरिदिनुहोस्। अर्को भ्यालु चाहनुहुन्छ भने कतिमा आउँछ माइनस CAST cast, CAST cast 360 minus 360 degree minus 90 गर्नुभयो भने नि 360मा 270 डिग्री लेख्न सक्नुहुन्छ, 270 डिग्री पनि आउँछ। अर्को भ्यालु यहाँ लियो भने 360 माइनस 90 गऱ्यो भने 270 डिग्री पनि आउँछ यसको है, दुईवटा भ्यालु, तर किताबमा एउटै दिएको छ। ओके, यहाँ पनि हामीले है यहाँ त रेन्ज दिएको छैन, थिटाको भ्यालु तपाईँले यहाँ पनि होइन गर्न सक्नुहुन्छ, तर यति मात्र गर्नुहोस्, 180 माइनस मात्र गर्नुहोस् ल, 360 माइनस गरेको छैन। ओके, हाम्रो यो 11को डी पनि भइसक्यो। अब लास्ट नम्बर 11को ई नम्बर, ल 11 को ई नम्बर है। यहाँ हाम्रो के छ हेयर, यो सारिहाल्नुहोस्। 11 को ई नम्बरको यो x square plus 6 y plus 9 y square plus 4 x plus 12 y minus 5 equal 0। ल मैले यहाँ लेखेको छु। अनि यहाँ यो यति मात्र कन्सिडर गर्नुहोस्, टेकिङ the homogeneous terms मात्र ल, यो होमोजिनियस टर्म मात्र, यो होमोजिनियस टर्म होइन, यति मात्र लिनुहोस्। किन एक्सको पावर 2 छ यहाँ, एक्सको पावर 1 अनि 1 जम्मा 2 भयो पावर, यहाँ पनि वाइको पावर 2 छ ल, जम्मा सबको 2 2 छ ल। यसलाई भन्छ होमोजिनियस इक्वेसन, होमोजिनियस टर्म्स। त्यहाँ लेख्नुहोस् taking the homogeneous terms only, मात्र यति मात्र लेख्नु तल x square plus 6 x y plus 9 y square equal 0 ल। अब यसलाई कम्पेयरिङ है, comparing it with a x square plus 2 x x y plus b y square equal 0 लेखिदिनुहोस् ल। अब कम्पेयरिङ गर्दाखेरि हाम्रो के पाउँछ यहाँ, ए is equal to 1, के पनि छैन 1, अनि 2 h is equal to 6, त h is equal to 6 divide 2 भनेको 3, b is equal to यहाँ 9 छ ल। अब let theta be the angle between them लेख्नुहोस्, अनि tan theta is equal to plus minus 2 root under h square minus ab by a plus b is equal to के छ यहाँ 2 root under 3 square minus 1 into 9 है। मैले धेरै फास्ट एक्सप्लेन गरिरहेको छु है, भिडियो बनाएकै राम्रो हुन्थ्यो, तर के गरौँ है, भिडियो बनाइसकेको भिडियो करप्ट भयो, अल्छी लाग्छ बनाउनु ल। धेरै धेरै कमेन्ट यदि गर्नुभयो भने म बनाइदिन्छु फेरिदेखि ल, सम्झाएर बिस्तारै। ए भनेको कति छ, ए भनेको 1 प्लस 9 ल, 1 प्लस 9 यहाँ, अनि यो माथिको पार्ट यदि हेर्नुहोस् त 3 3 9 अनि minus 1 1 into 9 9, 9 minus 9 0, root 0 भनेको 0, त 0 इन्टु 2 भनेको 0, अनि कि त माथि 0 भयो भने तल जेसुकै होस् है, माथि 0 र तल जेसुकै होस्, ए होस् बी होस् जेसुकै होस्, 0 by something is equal to 0 हुन्छ ल। अब जिरोलाई त प्लस माइनस लिँदैन है, त्यही भएर यहाँ tan theta is equal to 0 कति बेला हुन्छ, tan 0 degree, त tan 0 degree, tan tan cancel, theta is equal to 0 degree answer आउँछ ल। यसमा माइनस लिनु जरुरी छैन, 180 माइनस 0 लिनु जरुरी छैन, किनभने है नम्बर लाइनमा हाम्रो नम्बर लाइनलाई ध्यान दिनुभयो भने 0 प्लसै हुन्छ, जसले पनि माइनस हुँदैन। ओके, र माइनस इन्फिनिटी यतातिर प्लस इन्फिनिटी यतातिर माइनस इन्फिनिटी हुन्छ, त्यही भएर उतातिर माइनस साइन पनि तपाईँले लिन सक्नुहुन्छ। डी नम्बरमा कुन नम्बरमा थियो, कति नम्बरमा थियो, डी नम्बरमा ल। त ल है, प्रत्येकचोटिमा किनभने है तपाईँहरू भित्र है स्किप गरेर भिडियो हेर्नुहुन्छ, त्यही भएर मैले भनिदिरहेको छु। यो किन मैले एक्सप्लेन मात्रै गरेँ, भिडियो सल्युसन मैले बनाएको थिएँ, 40-45 मिनट लागेको थियो बनाउनमा, अनि जब है स्टप गरेको भिडियो होइन, अनि करप्ट भइहाल्यो, करप्ट भएपछि त फाइलै छैन, बनाउन अल्छी लाग्यो, त्यही भएर मैले एक्सप्लेन मात्र गरिदिएँ मैले। ओके, अब यो भिडियो 15-17 मिनटको छ, धेरै फास्ट एक्सप्लेन गरेको छु, रिपिट गरेर राम्ररी सुन्नुहोला है, र धेरै अप्ठ्यारो अब बुझ्नु भएन भने भन्नुहोला, म स्लोमै है सल्युसन बनाइदिन्छु। ओके, सल्युसन हेरेर त बुझ्नुहुन्छ ल। राधे राधे है। तपाईँहरू भिडियो कहाँबाट हेरिदिनुहुन्छ र होमवर्क गर्नमा तपाईँलाई सजिलो भएको छ कि छैन है, अवश्य सबै है भिडियोमा कमेन्ट अवश्य गर्नुहोस् है, सबै भिडियोमा लाइक अवश्य गर्ने गर्नुहोस् ल। ओके है, जो विद्यार्थी 9 10 9 10 मा पढ्छ तिनीहरूलाई सेयर अवश्य गरिदिने गर्नुहोस् ल, तिनीहरूलाई थाहा त होस् कि युट्युबमा है ओपिटी म्याथ र म्याथको सल्युसन्सहरू छ भनेर है। ट्युसन, होम ट्युसन, कोचिङ तपाईँहरूले केही कतै जानु पर्दैन, पढ्नु पर्दैन कतै है, मेरो युट्युब च्यानलले सबै म्याथमेटिक्सको सल्युसन तपाईँलाई प्रदान गर्नेछ ल। एससीमा राम्रो मार्क ल्याउनु होला, यही मेरो शुभकामना छ। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।